यो उज्यालो बत्तीको रौनक जब अँध्यारो हुँदा एकैछिन अन्धकार थियो, दौडिरहेका सवारीहरू सडकमा बाटोमा दौडिरहँदा सावधानी होसियारीपूर्वक सडकमा सवारी कुदाउन आवश्यक छ। सडक काहीँ खाल्टो छ त सडक काहीँ भत्किएको छ। भत्किएको सडकलाई सडक विभागले समयमै मर्मत गर्न खाँचो रहेको छ भने यो सडकमा कसैले पनि आफ्नो सवारीको तीव्र गतिलाई सीमित गतिमा कुदाउन जरुरी रहेको छ। ओभरट्याक नगर्न खाँचो रहेको छ, आवश्यक देखिएको छ। दर्शक महानुभावहरू, यो सडक चाहिँ काहीँ काहीँ खाल्टो देखिएको छ। कहाँ कहाँ खाल्टो देखिँदै गएको छ? यहाँबाट झिलिलेतर्फ जाने नजिकै एउटा पुल आउँछ, दुधे पुल। दुधे पुलमा पनि सडक खाल्टो देखिएको छ। त्यसबाट 87 पुलमा पनि सडक चाहिँ खाल्टो देखिएको छ। यसतर्फ पनि सडक विभाग, स्थानीय सरकार र सम्बन्धित निकायको समयमा ध्यान पुग्न चाहिँ आवश्यक रहेको छ। यो आकाशलाई कसैले छुन सक्छ भने तपाईँहरू छोएर देखाउनुहोस्। हेर्नका लागि जन्मिएका हरेक मान्छेहरू तयारी अवस्थामा रहेका छन्। त्यसैले सावधान बढ्दो सडकमा यति बेला पनि भिडियो अहिले हेर्नुहोला, हामी हाल्नेछौँ सताक्षी दर्शनमा। यो दौडिएको सवारी चाहिँ मानिस पनि दौडिरहेको छ आज सडकमा। हिजो दौडिए झैँ आज पनि दौडिरहनेछ र भोलि पनि दौडिरहन्छ। दौडने र दौडाउने क्रम चाहिँ निरन्तर अगाडि बढिरहँदा तपाईँको सवारीको अवस्थालाई पनि तपाईँले ध्यान दिन आवश्यक रहेको छ। अझै पनि झापाका शिवसताक्षी नगरपालिकाका विभिन्न क्षेत्रमा कटन क्यान्डी नामक फुइयाँ त बजारमा देखिएको छैन, तैपनि आइपल चुइगम चाहिँ बजारका किराना पसलहरूमा बिक्रीका लागि राखिएको एक व्यापारीले बताएका छन्। यसतर्फ हरेक समुदायका नानीबाबुहरू विद्यालयमा पढ्ने गर्दछन्। त्यो आइपल चुइगमको जुन रसायनको कारणले पेटहरू चाउरी पार्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। संस्कार मन्केश्वरीकी शिक्षिकाले बताउँदै हुन्थे एक दिन विद्यार्थी नानी बाबुहरूलाई। त्यसैले आइबल चुइगम बिक्री वितरणमा रोक लगाउन हामी शिवसताक्षी नगरपालिकाको योजना आयोग, हरेक बजार समिति, हरेक स्थानीय क्षेत्रका समुदायका विद्यालय व्यवस्थापन समिति र नानी बाबुहरूलाई चाहिँ आइपल चुइगमले चाहिँ स्वास्थ्यमा गम्भीर समस्या देख्न सक्ने भएकाले आइपल चुइगम चाहिँ कसैले पनि खरिद गरेर नखान र व्यापारीहरूलाई पनि आफ्नो पसलमा बिक्री गर्न नराख्नका लागि हाम्रो सुझाव रहेको छ। जुन रसायनका कारणले चाहिँ पेट चाउरी पार्ने काम गर्छ र कटन क्यान्डी फुइयाँ भनिन्छ जसलाई, जुन झुस आकार झुस जस्तो हुन्छ त्यसले चाहिँ क्यान्सर हुन सक्ने भनेर खबर पत्रिका पूर्वाञ्चल दैनिकले आफ्नो खबरमा केही महिना अगाडि सार्वजनिक गरेको थियो। र आजको कार्यक्रममा तपाईँलाई म भने कविता सुनाउनेछु। यो बलेको बत्ती त्यसै बलेको छैन, यो बलेको बत्ती त्यसै बलेको छैन। यो बत्ती बल्नुको अगाडि यो बत्ती निर्माण गर्नका लागि, विद्युत उत्पादन गर्नका लागि धेरै ठुलो मेहनत र दिमागको प्रयोग भएको छ, जहाँ लगानी पनि उत्तिकै रहेको छ। साँझ झमक्क पर्न लागेको छ। सडक राजमार्ग क्षेत्रमा सवारीहरू पातलो भइसकेको छ। आकाश हेर्नुहोस् त, आकाश हेर्नुहोस् त, यो आकाश कति बेला रङ रूप यसको फेरिने हो थाहा छैन। सडक हेर्नुहोस् त, सवारी दौडिरहेको, कति बेला के हुन्छ सावधानी हुन आवश्यक रहेको छ। हिजो पनि त साँझ परेकै थियो, आज पनि त साँझ परेकै छ। हिजो परेको साँझ र आज परेको साँझमा अलिक फरक रहेको छ, किनकि त्यो समयमा गरेका काम र यो समयमा गरेका काम आज अलिक फरकै हुने गर्दछन्, किनकि समय आज भन्दै भोलि भन्दै समय बितिरहेको छ, जहाँ उज्यालो बत्तीको रौनकसँगै दौडाइरहेका सवारी चालक महानुभावहरू आफ्नो सवारीको हरेक दिन इन्जिनहरू चेक गर्नुहोला। मोबिलहरू परिवर्तन नगरी दौडाइरहेका सवारीहरू नियम कार्य निकायले कडाइका साथ कारवाही गर्नुहोला, होइन भने बाक्लो र कालो धुवाले आज स्वास्थ्य र वातावरणलाई जोखिम बनाउँदै गएको छ। यसतर्फ सबैको ध्यान पुग्न आवश्यक रहेको छ। यो सडकमा सवारी नआउँदो हो त, नकुदाउँदो हो त, एकै दिन मात्रै हडताल हुँदो हो त, धेरै बजेट देशलाई घाटा हुन्छ, धेरै समस्या हुन्छ। सावधान, होसियार, यो सडक सबैको साझा सडक हो। यो सडकमा हिँड्न पाउने अधिकार सबैलाई रहेको छ। त्यसैले सावधान, होसियार, सडकको दायाँ बायाँ वरपर सवारी दौडने र कुद्ने ठाउँमा सवारी पार्किङ गरेर नराखिदिनु हुन हामी हरेक सवारी साधनका सवारी चालकहरूलाई हाम्रो सुझाव रहेको छ। र तपाईँहरूले आफ्नो सवारीको कर नतिरिरहनु भएको अवस्था छ भने, लाइसेन्सलाई नवीकरण नगरिरहेको अवस्था छ भने एकचोटि तपाईँका पासबुकहरू हेर्नुहोला लाइसेन्सका, जसले गर्दा आज मात्रै इलाका प्रहरी कार्यालय झिलझिलेमा एउटा सवारी ल्याएको बिहान सबेरै मैले देखेको थिएँ। समयमै तपाईँलाई जानकारी गराउनको लागि, तपाईँलाई फाइन र जरिमानाबाट बचाउनका लागि चाहिँ हामीले तपाईँलाई जानकारी दिने गर्दछौँ। यो जानकारी आज सडकमा दौडिरहेका सवारीहरू तपाईँले हेर्न सक्नुहुनेछ। आज कार्यक्रममा तपाईँलाई एउटा गजल पनि भन्न गइरहेको छु। सडकमा सवारी पातलो हुँदै जाँदा तिमीले कतै ब्रेक लगाउन तीव्र गतिमा बिर्सिएछौ भने त्यहाँ जे पनि हुन सक्छ। त्यसैले सावधान र होसियार, आफ्नो सवारीको इन्जिनहरू बिग्रिएको अवस्थामा छ र अत्यधिक गरेर पैसा नभएको भएर, अवस्था खराब भएको भएर नबनाइकन चलाइरहनु भएको छ भने जीवन जेसुकै हुन सक्छ। त्यसैले सावधान, होसियार, जीवन कसैको फर्केर आउँदैन। त्यसैले गम्भीर भएर सोच्न जरुरी छ। जीवन पनि यही गतिमा चलिरहँदा तपाईँका पाटपुर्जाहरू, सवारीका इन्जिनहरू दौडिए झैँ चले झैँ आज तपाईँको स्वास्थ्य खराब पार्ने खानेकुराहरू तपाईँहरूलाई तपाईँको स्वास्थ्य अब्बल बनाउनका लागि हामी नखानुहोस् भन्न सक्छौँ। त्यसैले स्वास्थ्य जोखिम पार्नका लागि तपाईँले आज दैनिक चुरोट पिइरहनु भएको छ भने सरदर तपाईँको चुरोटको दैनिक सेवनका कारणले तपाईँको सरदर 10 वर्ष आयु चाहिँ घट्ने हामीले खबरहरू पढेका छौँ। त्यसतर्फ तपाईँको पनि ध्यान जान जरुरी छ। तिमीले दौडाइरहेको सवारी, हजुरहरूले कुदाइरहनु भएको इन्जिन र सवारी र ह्यान्डलहरू तपाईँले समाइरहँदा आज इन्जिनहरू बिग्रिएको छ भने सावधान, चेक जाँच गर्नुहोला, नभए जेसुकै पनि हुनसक्छ। जीवनको क्षति कहिल्यै फर्केर आउँदैन। जीवनको क्षति कहिले फर्केर आउँदैन। हिजो बितेको समय आज त्यही काम गर्छु भन्दा त्यो समय तपाईँको नजिक आउँदैन। त्यसैले बलेको बत्ती झैँ आज जीवन अगाडि बढिरहँदा यो जीवन दौडिरहेको सवारीको इन्जिनको मोबिल परिवर्तन नगरे झैँ, बाक्लो धुवाँ फाले झैँ, हावा नभएका सवारीहरू दौडाए झैँ तपाईँले सवारी दौडाउनुभन्दा अगाडि तपाईँको सवारीको पूर्ण रूपले चेक जाँच गर्न आवश्यक छ। त्यसैले सावधान, बल्ल बल्ल एकचोटि पाएको मान्छेको जीवन फर्केर कहिले आउँदैन। त्यसैले अविरल बगिरहने खोलाहरूले खोलाको धार, किनार र पानी समय सँगसँगै परिवर्तन गरे सँगसँगै अब तपाईँले पनि आफ्नो जीवनका व्यवहार, आनीबानी, शैली र आम खानेकुरा पनि परिवर्तन गर्न आवश्यक छ। होइन भने हेर्नुहोस्, तपाईँले दौडाएको सवारी इन्जिनमा मोबिलको परिवर्तन गराउनु भएको छ कि छैन? तपाईँले आफ्नो सवारीको पूर्ण रूपले चेक जाँच गराउनु भएको छ कि छैन? तपाईँको सवारीमा फायर एक्सटिङ्ग्विसरहरू राख्नु भएको छ कि छैन? तपाईँको सवारीमा कुनै बेला अचानक आगो लागे भने कसरी निभाउने भन्ने बारेमा तपाईँलाई जानकारी छ कि छैन? यो विषयमा पनि तपाईँहरू सावधान, होसियार र यी कुराहरू पनि सिक्न आवश्यक रहेको छ। साँझ झमक्क परेको छ। हिजो परेको साँझ आज पनि, हिजो परेको साँझ आज पनि झमक्क पर्यो। बत्ती गयो, बत्ती गयो। ट्रान्समिटरमा हुकिङ झारेपछि प्राधिकरणका कर्मचारीहरूले जब हुकिङ जोडेपछि मात्रै बत्ती बल्छ। त्यही बलेको बत्तीले उज्यालो हुन्छ। उज्यालो भएको उज्यालोका कारणले मात्रै यहाँ सडकमा आज सवारी दौडेको देखिन्छ। त्यही सवारीको उज्यालोको कारणले आज सडकमा यस्तो देखिएको छ। भदौ महिना चलिरहेको छ। आकाश एकदमै कालो भएको छ। कालो भएको आकाश सँगसँगै पानी पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। त्यसैले खेतबारीमा किसान दाजुभाइ दिदीबहिनीहरूले आज युरिया हालेर माटो बिगार्दै हुनुहुन्छ। माटो अन्तिम अवस्थामा छ। माटोमा अर्ग्यानिक मल खेतबारीमा लगाउन आवश्यक रहेको छ। यो विषयमा तपाईँलाई हामी खेतबारीमै आगामी कार्यक्रममा खेतबारी धानबारीमै गएर तपाईँलाई हामी जानकारी दिने बाचा गर्दै आजको कार्यक्रम कस्तो लाग्यो? हामी जनताका विभिन्न समस्यामध्ये लोड सेडिङ, भोल्टेज अभाव यहीँबाट जानकारी गराउन चाहन्छु। इलाका प्रहरी कार्यालय झिलझिलेको जुन भित्र बस्ने एउटा ठाउँ रहेको छ, जहाँबाट दक्षिणतर्फ र महेन्द्र राजमार्गबाट उत्तरतर्फ चाहिँ पिपलका बरका रुखहरू रहेका छन्, जहाँ हावा चल्दाखेरि प्राधिकरणको बिजुलीका तारहरूमा हावा चलेको बेला छुने भएकाले हामीले यो विषयमा प्राधिकरणका प्रमुखलाई जानकारी गराएका थियौँ। अहिलेसम्म काटिएको छैन। यसतर्फ दुधे फ्युज सेवा मर्मत केन्द्र र सम्बन्धित निकायले समयमै हावाहुन्डरी आउँदाखेरि छुने पात र हाँगाहरूलाई आफ्ना कर्मचारीको प्रयोग गराएर काटिदिनु हुन यही कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। हवस् त, आजको कार्यक्रम यति नै। हामी सबै बिदा हुन चाहन्छौँ। कहाँबाट हेरिरहनु भएको छ भने हाम्रो भिडियोलाई संसारभरि हरेक नेपालीमा सेयर गरिदिनु होला, च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट तपाईँहरूसँग छुटिने मन नहुँदा नहुँदै पनि आजको कार्यक्रमको समयले हामीसँग बिदाका सङ्केतहरू मागिरहेको छ। आगामी अङ्कका हरेक गतिविधिमा तपाईँहरूसँग फेरि भेट हुनेछ। तबसम्मको लागि हामी सबै बिदा हुन चाहन्छौँ।